नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अडानले लुम्बिनी प्रदेशसभा निरन्तर अनिर्णयको बन्दी बनिरहेको छ। यो अवरोध विधि र पद्धतिका लागि मात्र हो या प्रतिशोधका लागि? आजको समाचारमा दाङको कृषि क्षेत्रमा 13 करोड खर्च गर्ने योजना र रुकुम पश्चिमको भेरी पोखराका घर घरमा पानीको धारा खसेपछि गाउँलेको अनुहारमा देखिएको खुसी। तर सुरुमा प्रमुख समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण लुम्बिनी प्रदेश सभाको बैठक निरन्तर प्रभावित, संसदीय गतिविधि ठप्प, अर्को बैठक असोज 7 गते बस्ने। कोरोना संक्रमणले मृत्यु भएका परिवारलाई बाँकेको राप्ती सुनारी गाउँपालिकाको सहयोग, पीडितलाई जीविकोपार्जनमा सहयोग पुग्ने अपेक्षा। दाङमा फरक क्षमता भएका व्यक्तिलाई परिचय पत्र वितरण गर्ने अभियान सुरु, सामाजिक सुरक्षा भत्ताको साथै अन्य अवसर पाउने आशा। अफगानिस्तानबाट अहिलेसम्म 6,34,000 भन्दा बढी नागरिक विस्थापित, आन्तरिक द्वन्द्व र प्राकृतिक विपत्ति प्रमुख कारण। र अन्तर्राष्ट्रिय सिरिजको तेस्रो खेलमा नेपालले भोलि अमेरिकासँग प्रतिस्पर्धा गर्दै खेल दिउँसो 4:15 बजे अल अमिरात क्रिकेट मैदानमा हुने। समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण लुम्बिनी प्रदेशसभाको बैठक निरन्तर प्रभावित बनिरहेको छ। यसअघिका 3वटा बैठक स्थगित भएका थिए भने आज केही बेर सुरु भएको बैठकमा पनि एमालेका सांसदहरूको विरोधका कारण बैठकले गति लिन सकेन। सूर्य चिन्हबाट चुनाव लडेका तर अहिले अन्य पार्टीमा गएपछि पार्टीले कारबाही गरेका दुई सांसदलाई सभामुखले पदमुक्त गरेको सूचना नदिएको विरोधमा एमाले विरोधमा उत्रिएको हो। एमाले सांसद नाराबाजीमा उत्रिएपछि सभामुख पूर्णबहादुर घरतीले बैठक स्थगित भएको सूचना सुनाउनु भएको थियो। आगामी बैठक असोज 7 गते बस्ने भएको छ। गठबन्धन सरकारले नयाँ नीति कार्यक्रम र बजेट ल्याउने तयारीका साथ संसद बैठक बोलाएको थियो। बैठकमा जनता समाजवादी पार्टीबाट नवनियुक्त सांसद निर्मला मुटभरी भट्टराई र नेकपा समाजवादी रोजेकी रमा घरती बारेमा सूचना सुनाउने तथा केही विधेयक प्रस्तुत गर्ने कार्यसूची रहेको थियो। एमाले प्रमुख सचेतक भूमेश्वर ढकालले सत्ता पक्षले छलफल गरे पनि एमाले कारबाही गरेका दुई सांसद निलम्बनको सूचना नल्याएसम्म बैठक चल्न नदिने बताउनुभयो। नयाँ सरकार गठन पश्चात निरन्तर रूपमा अवरुद्ध बन्दै आएको लुम्बिनी प्रदेशसभाको बैठकले आज पनि गति लिन सकेन, जसका कारण संसदीय गतिविधिहरू रोकिएका छन्। निरन्तर रूपमा प्रदेशसभाको बैठक अवरोध हुनुलाई तपाईँ के भन्नुहुन्छ भनेर रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ उनीहरूको धारणा आजको आवाजमा।
यो जुन अहिले संसद अवरुद्ध भइरहेको छ, यो संसद अवरुद्ध भएर मात्रै कुनै निकास निस्कने कुरा होइन। अब एउटा समझदारीको रूपमा योलाई अलिकति सहज बनाएर यो संसदलाई खोलेर चाहिँ राम्ररी एउटा वातावरण तयार गरेर चाहिँ एउटा निकास निकाल्ने काम गर्नुपर्छ।
सत्ता पक्षले प्रतिपक्षको माग चाहिँ उचित माग चाहिँ सम्बोधन गरेर सम्बोधन चाहिँ राम्रो गराउन पर्यो। प्रतिपक्षलाई जहिले पनि राम्रो भूमिकामा सहयोग गर्नु पर्यो।
लुम्बिनी प्रदेशको चाहिँ संसद अवरुद्ध भएको कुरा हामीले चाहिँ बुझेका छौँ। वास्तविक चाहिँ अहिले चाहिँ यो सरकार परिवर्तन भइसकेपछि विगतका सरकारले धेरै योजनाहरू, रचनात्मक योजनाहरू लिएका थिए, विभिन्न खालका बजेटहरू लिएको थियो र चाहिँ ती कामहरू चाहिँ अघिल्ला सरकारले गरेका नीति नियमहरू अथवा अघिल्ला सरकारले गरेका निर्णयहरू यो सरकारले चाहिँ कुनै पनि कुराहरू नमानेको कारणले गर्दा यो वर्तमान अहिले चाहिँ यो विपक्षीहरूले बाध्यात्मक भएर अहिले चाहिँ संसद अवरुद्ध गर्नुपर्ने अवस्था छ। र हाम्रो चाहिँ हामी एउटा सामाजिक क्षेत्रमा लागेको मान्छेहरूको भनाइ के हो भने दुवै पक्षले संयमता अपनाएर र विगतको सरकारका केही रचनात्मक कामहरू पनि गर्ने र चाहिँ यो अहिले चाहिँ यो वर्तमान सरकारले पनि ती विगतका सरकारले गरेका कामहरूलाई पनि समेटेर काम गर्यो भने संसद चाहिँ निश्चित रूपमा सुचारू हुन्छ भन्ने मलाई लागेको छ।
व्यवसायीहरू धराशायी भइरहेछन्, नेताहरू संसदमा बसेर लडाइँ गर्नुभन्दा के कसरी हुन्छ यसलाई मिलाएर जनता र देशप्रति वफादार भएर जनताले हो नेताहरू यिनी ठिक छन् भन्ने वातावरण तयार गर्नु पर्यो। दुवै मिलेर संसदलाई सञ्चालनमा ल्याउने र देशप्रति वफादार बन्ने काम चाहिँ गर्नु पर्यो।
संसद व्यवस्थापिका अवरुद्ध भइरहेको छ। यसले देश र मुलुकलाई पश्चगमनतर्फ नै धकेलेको देखिन्छ। आफू हुँदा र आफूले गरेको काम सर्वस्व सबै ठिक हुने र आफूभन्दा अर्को व्यक्तिले गरेको काम ठिक नहुने परिपाटीले गर्दा यो राजनीतिक संस्कार गलत परिपाटीमा अगाडि बढिरहेको देखिन्छ, जसले आज आर्थिक व्यवस्था अथवा बजेटहरू शून्यताको स्थितिमा अगाडि बढ्दैछ। सरकारले आफ्ना बजेटहरू अन्तर्गत खर्च गर्न नपाउने जुन परिवेश बन्दैछ, यसले मुलुकलाई पश्चगमनमै धकेल्दैछ भन्ने देखिन्छ।
कोरोना महामारीले पुर्याएको मानवीय क्षतिले घर परिवारमा समस्या उत्पन्न भएको छ। परिवारका सदस्यको मृत्युपछि जीवन चलाउने मुस्किल परेका पीडितलाई बाँकेको राप्ती सोनारी गाउँपालिकाले आय आर्जनमा लगाउने प्रयास गरेको छ।
बाँकेको राप्ती सोनारी गाउँपालिकाकी विष्णु कली विश्वकर्मालाई श्रीमानको साथ जीवनमा कति आवश्यक रहेछ भन्ने पल पल महसुस हुन्छ। छोरीहरू बिहे गरेर आफ्नो घर गए, छोराहरूको आश छ, तर घरमुली नभएको घर व्यवहार चलाउनै मुस्किल छ।
जेठो छोरो हेल्थ पोस्टमा भर्खर सहयोगी कार्यक्रम छ, अनि त्यही हो, यताउता गरिकन खाने त हो, जग्गा जमिन धेरै छैन।
31 वर्षीय बसन्त पौडेल बोल्दा बोल्दै आँसु खसेको थाहा पाउनु हुँदैन। उमेरले 10 वर्ष र 6 वर्षका कलिला छोरा र छोरी छन् घरमा। सन्तानको माया, लालन पालन, पढाइ अनि उनीहरूको भविष्यको चिन्ताले झस्काइरहन्छ उहाँलाई। जीवनसाथी श्रीमानको कोरोना सङ्क्रमणबाट मृत्यु भएपछि पारिवारिक जिम्मेवारीले थिच्दै ल्याएको छ।
पहिला त उहाँकै भरमै हामीहरू गरिरहेको थियौँ। उहाँले ठेकापट्टाहरू ल्याउनुहुन्थ्यो, सबै कारोबार ठुलो नै थियो। अब त्यसमा म त्यति चासो पनि दिइनँ बाहिरको काममा। अब उहाँहरूको कारोबार आफै सम्हाल्नुहुन्छ, बाहिरको कुरामा के टेन्सन लिने भनेर त्यति उ गरेन। अनि अब एक्कासी आफूमाथि व्यवहार पर्दा, अब आफूमाथि भार पर्दाखेरि अलिकति गाह्रै हुन्छ उनलाई त।
उहाँहरू जस्तै कोरोना महामारीले आफ्नो परिवारका सदस्य गुमाएपछि अप्ठ्यारोमा परेका पालिकाका 21 जनाको परिवारलाई राप्ती सोनारी गाउँपालिकाले प्रति परिवार 1 लाख रुपैयाँ राहत प्रदान गरेको छ। परिवारको आर्थिक सङ्कट टार्न र पीडितहरूलाई जीविकोपार्जनमा यसले सहयोग पुग्ने अपेक्षा छ।
त्यो पैसा दिएकोमा हामी धेरै खुसी छौँ। गाउँपालिका पनि स्थानीय सरकार पनि हाम्रो सहारामा रहेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ र गाउँपालिकाको सधैँ दुखी र गरिबहरूको सहारा बनोस्।
अप्ठ्यारोमा परेका आफ्ना नागरिकलाई सानोतिनो पेसा व्यवसाय गर्न, बालबच्चाको शिक्षा आर्जनमा सहयोग पुर्याउन पालिकाले राहत वितरण गरेको हो।
शिक्षा, स्वास्थ्य अथवा चाहिँ बालबालिकाहरूलाई पठन पाठनका निमित्त पनि सानो एउटा कुनै व्यवसाय अथवा कुनै आय आर्जन गरेर केही शिक्षा स्वास्थ्यमा अथवा आफ्नो पारिवारिक आर्थिक प्रगति होस्, केही चाहिँ आफ्नो खर्च चलोस् भन्ने उद्देश्यले हामीले सहयोग गरेका छौँ।
कोरोना सङ्क्रमणले आफ्ना मान्छे गुमाउनु निकै पीडादायी छ, तर महामारीले अस्तव्यस्त बनाएको बेला प्राप्त यस्ता साना साना सहयोगलाई सदुपयोग गरी जीविकोपार्जनमा अघि बढ्नुको विकल्प पनि छैन। क्यामेरामा नवराज दाहाल र विष्णु पन्थीका साथमा प्रेम बुढा छेत्री, एनटिभी कोहलपुर।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत दाङ जिल्लामा चालु आर्थिक वर्षमा 13 करोड रुपैयाँ खर्च गरिने भएको छ। संघ, प्रदेश र स्थानीय सरकारको गरी यो रकम खर्च गरिने भएको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। कृषि ज्ञान केन्द्र दाङले परियोजना मार्फत जिल्लामा चालु आर्थिक वर्षमा गरिने कार्यक्रमहरूको बारेमा जानकारी दिन आयोजित कार्यक्रममा दाङमा मकै सुपर जोन, माहुरी जोन, तोरी जोन, धान जोन लगायतका कार्यक्रम सञ्चालन भइरहेको जानकारी दिएको हो। चालु आर्थिक वर्षमा जोन विकास कार्यक्रमतर्फ संघीय सरकारबाट 6 करोड 42 लाख, ब्लक विकास कार्यक्रमतर्फ प्रदेश सरकारबाट 2 करोड 22 लाख 50 हजार र पकेट विकास कार्यक्रमतर्फ स्थानीय सरकारबाट 4 करोड 36 लाख रुपैयाँ लगानी गरिने परियोजना प्रमुख महेश रेग्मीले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर,
प्रत्येक गाउँ, प्रत्येक सहर,
के निकट के विकट,
हरेक स्थितिमा, हरेक परिस्थितिमा,
नीति, विधि र प्रतिनिधिका कुरा,
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार।
एनटिभी कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा थप 1511 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा देशका विभिन्न ठाउँमा गरिएको परीक्षणका क्रममा थप 1500 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा PCR र एन्टिजेन विधिबाट गरी 15,179 जनाको नमुना परीक्षण गरिएको थियो। PCR विधिबाट 11,208 जनाको नमुना परीक्षण गर्दा 1,165 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै 3,971 जनाको एन्टिजेन परीक्षण गर्दा 346 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टाको अवधिमा 1,689 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भएको मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टाको अवधिमा देशभरका विभिन्न ठाउँमा गरी 11 जना कोरोना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको हो। दाङका स्थानीय तहले अपाङ्गता भएका व्यक्तिलाई परिचय पत्र वितरण अभियान नै थालेका छन्। परिचय पत्र प्राप्त गरेपछि सरकारले उपलब्ध गराउँदै आएको सामाजिक सुरक्षा भत्ताका साथै अन्य अवसर पाउने आशा पलाएको छ।
लमही नगरपालिका वडा नम्बर 8 सतबरिया निवासी रघुनाथ चौधरी गत माघ 8 गते आफ्नो दाईको घरको छाना छाउँदै हुनुहुन्थ्यो। एक्कासी छानाबाट लड्न पुग्नुभएका चौधरीको गर्दनमा चोट लाग्यो। अचेत अवस्थामा अस्पताल पुर्याइयो। उपचार गरेर उहाँको ज्यान त बच्यो, तर अहिले अपाङ्गताको जीवन बिताउनु परेको छ। उपचार गर्दा गर्दै 8 लाखभन्दा बढी खर्च भइसकेको छ। पहिला ज्याला मजदुरी गरेर घर खर्च जुटाउने चौधरी अपाङ्गताको जीवन बिताउन थालेपछि आर्थिक समस्या बढ्दै गएको छ। स्थानीय सरकारले अपाङ्गताको परिचय पत्र वितरण गरेपछि सामाजिक सुरक्षा भत्ता पाइने आशा गरिएको छ।
हाम्रो धेरै समस्या भयो, के गर्ने, कहाँ लगम, अस्पताल यति खर्च गरेर हातै खुट्टै लाग्न सकेन।
अरूको हेरचाहमा बस्नुपर्ने अवस्था भएका व्यक्तिलाई पूर्ण अशक्तको सूचीमा राखिएको छ। पूर्ण अशक्तको सूचीमा परेकाले रातो रङको परिचय पत्र पाउने गरेका छन्। अरूको मद्दत चाहिने तर केही काम गर्न सक्नेलाई अति अशक्तको सूचीमा राखिएको छ। पूर्ण अशक्त र अति अशक्तको सूचीमा परेकाहरूलाई सरकारले मासिक रूपमा सामाजिक सुरक्षा भत्ता दिँदै आएको छ। मध्यम अशक्त र सामान्य अशक्त वर्गमा पर्नेहरूलाई स्थानीय सरकारले सिप अभिवृद्धिको लागि लगानी लगाउने गरेको छ। परिचय पत्रको आधारमा अपाङ्गता भएका व्यक्तिहरूले राज्यले उपलब्ध गराएका सेवा सुविधाहरू पाउन मद्दत पुग्ने नगर अपाङ्ग सञ्जालका अध्यक्ष वेदनिधि धितालले बताउनुभयो।
परिचय पत्र मात्र भएकोले पनि राज्यले थुप्रै सुविधाहरू दिएको छ, जस्तो चाहिँ के अरे हजुरको यातायातमा चाहिँ 50% सुविधा छ, मालपोत, कर आदि उद्योग धन्दाहरू उद्योगहरू दर्ता गर्नलाई पनि छुट छ।
लमही नगरपालिकाले गत आर्थिक वर्ष 2077-78 मा 338 जनालाई अपाङ्गता परिचय पत्र वितरण गरेको थियो। चालु आर्थिक वर्षको भदौ महिनासम्म 36 जनालाई अपाङ्गताको परिचय पत्र वितरण गरिएको छ। अपाङ्गता परिचय पत्र प्राप्त भएका व्यक्तिहरूलाई नगरपालिकाले सहयोग सामग्री सहित आय अर्जनका अवसरहरू प्रदान गरेको लमही नगरपालिकाका उपप्रमुख देवका बेलबासेले बताउनुभयो।
कोही नहुनेलाई सरकार छ भन्ने अनुभूति दिलाउनको लागि पनि नगरपालिकाले यो कार्यक्रम अगाडि बढाएको हो। उहाँहरूलाई अब हामी सुरुवाती चरणमा छौँ, त्यो व्यवसाय सुरु गरिदिन्छौँ र उहाँलाई फेरि व्यवसाय लागि अन्त पनि के के गर्न सकिने हो, बजार व्यवस्थापन गर्नको लागि, अब उहाँहरूले उत्पादन गरेका सामानहरूलाई ठाउँ ठाउँमा पुर्याउनको लागि के के गर्नुपर्छ, अरू सहयोग पनि गर्ने वातावरण हामी सिर्जना गर्नेछौँ।
सरकारले पूर्ण अशक्त र अति अशक्त गरी क र ख वर्गमा परेका अपाङ्गता भएका व्यक्तिलाई मात्रै सामाजिक सुरक्षा भत्ता दिँदै आएको छ। बाँकी ग र घ वर्गमा पर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई समेत सरकारले उचित प्याकेज तयार पारेर सहयोग गर्न आवश्यक देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
लामो समयदेखि खानेपानीको समस्या झेल्दै आएका रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाका स्थानीयहरू अहिले खुसी भएका छन्। गाउँपालिकाको भेरी पोखरामा सौर्य लिफ्टिङ प्रणाली मार्फत खानेपानी सञ्चालनमा आएको छ।
त्रिवेणी गाउँपालिका वडा नम्बर 8 भेरी पोखरामा एक घर एक धारा सहितको खानेपानी पुगेसँगै गाउँमा खुसियाली छाएको छ। वर्षौंदेखि आकाशे पानी र 2 घण्टा पैदल हिँडेर खानेपानी जुटाउँदै आएका स्थानीयले घर आँगनमै पानीको धारा देख्दा विगतको समस्या अन्त्य भएको खुसी व्यक्त गरेका छन्। कालाखोला मुहानको पानी सौर्य लिफ्टिङ प्रणालीको सहायताले 56 घरधुरी र छिमेकी जिल्ला दार्मा गाउँपालिका सल्यानका केही स्थानीयले उपभोग गर्ने गरी खानेपानी भेरी पोखरामा पुगेको हो, जसले सोचे भन्दा बढी राहत मिलेको स्थानीयको भनाइ छ।
नम्रै मान्यो हाम्रो पालामा नआउन हिसाबले अहिले डर लागिआउँथ्यो, अहिले त धेरै फरक परियो।
अघि हामी दिन रात पानीको दुःख गरेको गरेको थियौँ, अहिले त पानी आएको हामीलाई सिधै राम्रै छैन। अनि दिन खान पाउँदैन थियो, छिन पाउँदैन थियो पानीको। अहिले त गाग्रैमा बोक्ने 1 घन्टा 2 घन्टा लाग्थ्यो ल्याउनलाई, अहिले त सित्ती नभए भनेको छैनौँ हामीले।
त्रिवेणी गाउँपालिकाका विभिन्न बस्ती उच्च लेकाली क्षेत्रमा अवस्थित रहेका छन्। यो क्षेत्रमा सहजै रूपमा खानेपानी पुर्याउन समस्या नै छ, तर पनि स्थानीय सरकार र साझेदार निकायको पहलमा भेरी पोखरा लगायत गाउँपालिकाका अन्य वडामा पनि खानेपानी आयोजनाहरू सञ्चालनको तयारीमा रहेका छन्। यसका लागि स्थानीय सरकारको सहयोग निरन्तर रूपमा रहने गाउँपालिका अध्यक्ष झक्कु प्रसाद घरतीको भनाइ छ।
हामीले केही चाहिँ उहाँहरूलाई आएका सङ्कटहरूलाई सरकारको तर्फबाट, सम्बन्धित निकायको तर्फबाट विशिष्टतामा गरिने चाहिँ अब आर्थिक सहयोगको कुरामा सरकारको निरन्तर जारी रहन्छ।
भेरी पोखरा खानेपानी आयोजना सञ्चालनका लागि वैकल्पिक ऊर्जा आशा परियोजना रेडक्रस प्रदेश र स्थानीय सरकारको 96 लाख सहयोग रहेको छ। 15 किलोवाट सोलरबाट 30,000 घनमिटर क्षमता भएको पानी ट्याङ्कीबाट हाल भेरी पोखराका सबै घरधुरीमा खानेपानी पुगेको छ। अमर राजपुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम।
उपभोक्ताहरूलाई ठगिन नदिन र म्याद नागेको सामान बिक्री गर्नबाट रोक्नका लागि सल्यानमा बजार अनुगमन गरिएको छ। निषेधाज्ञा खुकुलो भएपछि बजारमा व्यापारीहरूले म्याद गुज्रेका सामानहरू बिक्री गर्न सक्ने भन्दै जिल्ला प्रशासन कार्यालय सल्यानले बजार अनुगमन गरेको हो। प्रमुख जिल्ला अधिकारी लक्ष्मी देवी होमागाईको नेतृत्वमा जिल्लाको प्रमुख व्यापारिक केन्द्र श्रीनगरमा रहेका किराना पसल, खाद्यान्न पसल, तरकारी पसल, फलफुल पसल र मासु पसलमा अनुगमन गरिएको छ। अनुगमनका क्रममा धेरै जसो पसलहरूमा म्याद नागेका सामान र इजाजत प्राप्त नलिई पसलहरू सञ्चालन गरेको पाइएको प्रमुख जिल्ला अधिकारी लक्ष्मी देवी होमागाईले बताउनुभयो। फलफुल र तरकारी पसलमा पनि कुहिएको तरकारी फलफुल भेटिएको र मासु पसलमा सफा नभएको तथा खुल्ला रूपमा मासु बिक्री गरेको पाइएको छ। 18वटा पसलमा गरिएको अनुगमनमा 21,535 रुपियाँ बराबरको अखाद्य वस्तु बरामद गरी नष्ट गरिएको छ। बाँस र निगालोबाट डोको डालोका साथै अन्य भाँडाकुँडा बनाउने डडेलधुरा अमरगढी नगरपालिका 7 पोखराका व्यवसायीलाई आवश्यक कच्चा पदार्थको अभाव भएको छ। केही वर्षदेखि जंगलमा निगालो पाउन छोडेपछि गाउँ गाउँमा गएर बाँस र निगालो किनेर ल्याउनु पर्ने बाध्यता रहेको छ। अमरगढी नगरपालिका 7 पोखरा गाउँका डोको डालो बनाउनेहरू पुरुषले घरमा सामग्री बनाउने गरेका छन् भने महिलाहरू गाउँ गाउँमा गएर बाँस निगालो ल्याउने गरेका छन्। बाँस निगालो सहजै रूपमा नपाइँदा पेसा नै सङ्कटमा पर्न थालेको छ। अमरगढी नगरपालिका 7 पोखराका पार्की समुदायले बाँस निगालोबाट डोको डालोका साथै घरायसी प्रयोजन र कृषि प्रयोजनका लागि आवश्यक पर्ने सामग्री निर्माण गर्ने गरेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईँकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
चाडपर्व नजिकिँदै गर्दा भारतबाट घर फर्किने नेपालीको चाप बढ्न थालेको छ। कञ्चनपुरको गड्डाचौकी नाकामा 2 साता यता घर फर्किनेको चाप बढेको हो। अहिले दैनिक 600-700 को संख्यामा नेपालीहरू घर फर्किरहेका छन्। केही दिन यता घर फर्किनेहरूमा कोरोना संक्रमण पनि देखिन थालेको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार एक सातामा 17 जनामा संक्रमण पुष्टि भएको छ। असार अन्तिमसम्म भारतबाट घर फर्किनेमा दिनहुँ संक्रमण देखिए पनि त्यसयता कम भएको थियो। साउन र भदौ तेस्रो सातासम्म कहिलेकाहीँ मात्रै दिनमा 1-2 जनामा संक्रमण पुष्टि भएको थियो। तर ग्रामीण भेगमा चाडपर्वको माहौल सुरु हुनु खेतीपातीको काम पनि आइसकेकाले कामको खोजीमा विदेशीकाहरू घर फर्किन लागेका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानबाट अहिलेसम्म 6,34,000 भन्दा बढी विस्थापित भएका छन्। यो संख्या देशभित्रै मात्रै विस्थापित भएका अफगानीहरूको भएको सरकारी अधिकारीहरूले बताएका छन्। सेप्टेम्बर 12 सम्मको विवरण अनुसार कुल 6,34,800 भन्दा बढी विस्थापित भएको देखिएको छ। देशमा भइरहेको आन्तरिक द्वन्द्वका कारण उनीहरू विस्थापित भएको जनाइएको छ। तालिबानले सत्ता कब्जा गरेपछि देशभन्दा बाहिर विस्थापित भएकाहरूको संख्यामा पनि वृद्धि भएको छ। विस्थापित भएका मध्ये 28,000 भन्दा बढी प्राकृतिक प्रकोपका कारण विस्थापित भएको पाइएको छ। विस्थापित भएका र सङ्कटमा परेकालाई सहयोग गर्न संयुक्त राष्ट्र संघले आह्वान पनि गरिरहेको छ। अब आर्थिक समाचार। लगातार तेस्रो दिन पनि शेयर बजार घटेको छ। नेप्से आज 76.65 अङ्कले घटेर 2812.38 बिन्दुमा झरेको छ। आज बैंक, होटल, व्यापार, जलविद्युत, फाइनान्स, बीमा, उत्पादन सहित सबै समूहको शेयर घटेको छ। आज 229वटा कम्पनीको शेयर कारोबार भएकोमा 222वटा कम्पनीको शेयर घटेको छ। आज कर्णाली विकास बैंकको शेयर झण्डै 8.5 अङ्कले ओह्रालो लागेको छ। समग्र बजार ओह्रालो लाग्दा पनि मनोकामना स्मार्ट लघुवित्त कम्पनीको शेयर 10%ले बढेको छ। आज 1,64,68,000 किता शेयर 9 अर्ब 3 करोड रुपियाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजको तेस्रो खेलमा नेपालले भोलि शुक्रबार अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। नेपालले अल अमिरात क्रिकेट मैदानमा अमेरिकासँग प्रतिस्पर्धा गर्ने भएको छ। नेपाल र अमेरिका बीचको खेल दिउँसो 4:15 बजे सुरु हुनेछ। अमेरिका विरुद्ध मैदान उत्रिँदा नेपाल अर्को जितको खोजीमा हुनेछ। अमेरिका पनि नेपाल विरुद्ध बदला लिने योजनामा हुनेछ। पहिलो भेटमा अमेरिकाले हराएको नेपाल उच्च मनोबलमा रहेको छ। सोमबार भएको खेलमा नेपालले अमेरिकालाई 5 विकेटले पराजित गरेको थियो। तर मंगलबार नै भएको खेलमा नेपाल घरेलु टिम ओमानसँग 5 विकेटले पराजित भएको थियो। लिग 2 को शीर्ष 3 राष्ट्र 2023 को जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौटमा स्थान बनाउनेछन्। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रही लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण लुम्बिनी प्रदेशसभाको बैठक निरन्तर प्रभावित। संसदीय गतिविधि ठप्प, अर्को बैठक असोज 7 गते बस्ने। कोरोना संक्रमणले मृत्यु भएका परिवारलाई बाँकेको राप्ती सोनारी गाउँपालिकाको सहयोग, पीडितलाई जीविकोपार्जनमा सहयोग पुग्ने अपेक्षा। दाङमा फरक क्षमता भएका व्यक्तिलाई परिचय पत्र वितरण गर्ने अभियान सुरु, सामाजिक सुरक्षा भत्ताका साथै अन्य अवसर पाउने आशा। अफगानिस्तानबाट अहिलेसम्म 6,34,000 भन्दा बढी नागरिक विस्थापित, आन्तरिक द्वन्द्व र प्राकृतिक विपत्ति प्रमुख कारण। र अन्तर्राष्ट्रिय सिरिजको तेस्रो खेलमा नेपालले भोलि अमेरिकासँग प्रतिस्पर्धा गर्दै खेल दिउँसो 4:15 बजे अल अमिरात क्रिकेट मैदानमा हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।